भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ। तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ, धो नहन्या जवानीको भोग लागिरैछ कि गरौँ। सिन्ज्यालै तेरी याद, ब्युजन्ज्यालै तेरी याद औछे। सिन्ज्यालै तेरी याद, ब्युजन्ज्यालै तेरी याद औछे, तेराइ कोला बसनको मनमा ओग लागिरैछ कि गरौँ, धो नहन्या जवानीको भोग लागिरैछ कि गरौँ, तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी कृष्ण बिष्ट रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। घरकी मौजौ सँगै बसिबर मजासित ढोकाभीट सुन्ना छौ। धेक्या ये बेला कामको सिजन सुरु भइसकिरैछ। गाउँघरमा कोही बेन्डा बनाउन्या काममा छन्, कोही घोगा लाउन्या काममा छन्, कोही के, कोही के, तसरी अब चुनावको माहौल लै छ धेक्या। चुनावको नतिजा उन्ना छ तार तार, तसो किसिमको लै छ। लगभग बैतडी जिल्लाको त आइग्यो, जिबेलै देशका सबै पालिकाको नाइ हेर्यो, तमरो ध्यान तैतिर लै होलो। र केही दिन याँबठे लै तमुनले चुनाव विशेषकी कोसेली लै धेक्या सुण्या, प्रत्यक्ष प्रसारण लै तमुनले सुण्या रे केही दिन हमले ढोकाभीट लै नाइ चलाया तबै रे आज तमुनसित गजल मुक्तकका माध्यमबठे ढोकाभीट गद्दाकी निम्ति तमरा घर घरका रेडियो सेटमा रे तमरा मोबाइल सेटमा आइसकिर्यौँ धेक्या। मजासित सुणबर साथ दिया। आज तमराई गजल मुक्तक वाचन हुन्यान, मिठा मिठा शब्द सिर्जनामा धेक्या तमुनले भौती मेहनत गरिबर ढोकाभीटकी लेखा गजल मुक्तक लेखी पठाइराइछौ, तार तार वाचन गद्यौँ। यदि रेडियो सुन्नारेका श्रोता संगी तमुनलाई लै डोट्याली भाषाका गजल मुक्तक लेख्दौ हुन्छ भण्या तम कार्यक्रममा सहभागिता जनाउन सक्यौ। तैकी लेखा 9748234113 को बाटो तमकी लेखा हमले खोलिराख्यौँ। गजल मुक्तक लेख्दौ हुन्छ भण्या मात्रै कार्यक्रममा सहभागिता जनाइदिया, नति सुणबर साथ दिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा ढोकाभीटका सुरुमा हम सदानकी जस्या विज्ञापन तमुनलाई सुणौनु, तैपछा गजल मुक्तक तार तार वाचन गद्दातिर लाग्ला। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे भ मैले?
कि नाइ गरे भुण्ण है भ?
5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ। टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ। राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ। मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। ता त पारे दुधला खान, मानका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्या रे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
हजुर, हजुर, खुबै मिठा सुणौ सुणौ लाग्द्या खालका विज्ञापन बठे ढोकाभीटका दार उगाडिसक्या धेक्या। अब ब्यालो नाइ गद्दु, तमरा गजल मुक्तक माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। 2079 वैशाख 30 गते निर्वाचित भई आया हन्। 2079 वैशाख 30 गते निर्वाचित भई आया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। चुनाउमा जिताया जनप्रतिनिधिनलाई झिक्कै बधाई छ। चुनाउमा जिताया जनप्रतिनिधिनलाई झिक्कै बधाई छ। गाउँठाउँको भलो गर्या भणी जिताइबर लाया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। आफू रे आफ्नानको भलो गद्या त इज्या कति भया रे। आफू रे आफ्नानको भलो गद्या त इज्या कति भया रे। जनताले ऐल विकास रे गरिबो भलो गद्या नेता चाया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। देशकी दशा त भौती बिगडिसकिरैछ हेर मनी। देशकी दशा त भौती बिगडिसकिरैछ हेर मनी, भ्रष्टाचार गद्दासम्म गरी लै जनताले थाया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। ऐल जित्या नेतानमा जनताले ठुलो भरोसा गरिराइछ। ऐल जित्या नेतानमा जनताले ठुलो भरोसा गरिराइछ। औरनका लै तनले तबै झिक्कै भोट लै पाया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। 2079 वैशाख 30 गते निर्वाचित भई आया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हुन्। ये सालका चुनावबठे मान्सुनले जरुर लै पाठ सिक्यो। जै ठाउँमा जै पार्टीको बहुमत थ्यो, त्यो बहुमत गुमिरैछ रे नयाँ नयाँ मान्सका अनुहार प्राय आइर्यान। जैले बेलका दिनमा जसो 74का चुनावमा हारिरहेथ्यो, तसा किसिमका मान्स लै भौत जसाले अहिले जितिरहेछ रे के स्वतन्त्रबठे लै निका निका किसिमका मान्सलाई छानिरहेछ, नेतृत्वमा पुगाइरहेछ। काम गद्द सक्द्या खालका मान्स को हुन्, कसा किसिमका मान्सलाई नेतृत्वमा पठाएबर काम हुने रहेछ भणिबर मान्सुनले अहिले भौत बुद्धि विवेकले काम गरिरहेछ धेक्या। अहिलेको चुनावको अवस्था हेर्द्यौ भने स्वतन्त्र लै निकनिका मान्स जितबर आइर्यान रे अबका 5 वर्षमा आजि जनता शिक्षित हुन्यान। जो अहिलेको अवस्थामा चुनाव जितबर आइर्यान, जो नेतृत्वमा पुग्र्यान, उनुनलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै बधाई लै दिन चाहनौ। कार्य सफलताको कामना छ। निक्केरी कनाइ उनुनले काम गर्यो भनेपछिमा अबका 5 वर्ष पछा लै उन सत्तामा रहन सक्कान धेक्या। नति 5 वर्ष मुइले जिताले जि गरे लै हुने हो भन्नेतिर यदि कोही नेता लाग्गान भनेपछिमा 5 वर्षमा जनताले ठेगान लाइदिने र्यान। मान्सले यदि अहंकार, घमण्ड भौत गर्यो, चुनाव जितबर गइसकेपाछा आब मुइले जि गर्या लै हुने भन्ने किसिमको यदि कसैले सोचिबर काम गद्दान भनेपछिमा त्यो घमण्ड टोड्या, कैलाई काँ कस्याँ खपुन पड्यो त्यो गद्या तैका न्यायाधीश भनेका जनता र्यान धेक्या। यैपालाका चुनावबठे भौत जसाले शिक्षा लिइरहेछ। हमले कै बाटा लाग्द्या, कै किसिमका काम गद्दु पड्या रैछ, कस्याँ जनताले हमलाई रुचाउन्या र्यान, सायद मान्सुनले अनुभव गरिसकिरहेछ। क्याकि एक फिट्ट जितेका प्रतिनिधि दोसरा हाद्द, दोसरा कार्यकालमा हाद्द भनेको अब उनप्रति जनताको भावना कसो भया रहेछ, तसैबठे हमले अनुमान लगाउन सक्कौँ। यदि कोही मान्स एक कार्यकाल खाइबर दोसरा कार्यकालमा लै आइर्यान भनेपछिमा उनलाई जनताले कै किसिमले रुचायो, तम हमले सोच्या बेला योइ हो धेक्या। तसो भया हुनाले निका काम गरिबर आजैबठे अगाडि बढ्नु पड्डे स्थिति छ। अब जज्जैले चुनावमा जित्त नाइसक्यो, पराजय भयो, निराश हुनु पड्डे के नाइथि। हारजित स्वाभाविक प्रक्रिया हो। लोकतन्त्रमा सहभागिता भइसक्यापाछा, लोकतान्त्रिक प्रक्रियामा सहभागिता भइसक्यापाछा हारजित भन्ने कुरो त स्वाभाविक हुन्छ धेक्या। जसो कोटा एकै छ, एक कोटाकी निम्ति 10 जना उम्मेदवार छन् भनेपछिमा हन्या एकै जना हो, नौ जनाले जस्याँ लै फालिन पड्ड्या छ भनेपछिमा यो चुनाव लै तसोइ हो, एक खेल हो यो। खेलमा सहभागिता भइसक्यापाछा हारिन्छ लै जितिन्छ लै, ऐल हारिया भोला दिन जितिन सकन्छ। तसो किसिमको हो। तबैकी लेखा हाद्देवाला मान्सुनले लै हतोत्साही नभइबर जनताका पक्षमा आजैबठे यदि काम गरिबर आफ्नो दुनो सोझ्यायो भनेपछिमा अबका 5 वर्षमा सत्तामा मजाले पुग्ग सक्कान। निकै निकै किसिमका मान्स लै धेक्या समस्यामा हुन सक्कान, कसैले के कारणवश नहुन सक्या लै हुन सक्कान, नेतृत्वमा निकै मान्स लै काहीँ कतै चुनावमा असफल भया हुन सक्कान भनेपछिमा काम गर्यो भनेपछिमा जनता मूल्याङ्कन गद्द्यान अबका दिनमा। जित्यालाई बधाई छ, हाद्यालाई सान्त्वना छ। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। उनले ढोकाभीटलाई भौती माया गरिबर गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा नन्दकृष्ण जोशीका देउडा भाकामा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरा गजललाई मुइ नन्दकृष्ण जोशीका देउडा भाकामा गाउन्या प्रयास गद्दौ। एक फेरा घुमेर आली सरर, हिट मन बाँचकली, हिट मन बाँचकली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। सात बहिनी भगवती छन् बैतडीमा, चार बडा केदार, चार बडा केदार। दार्चुला मुसुकै हाँस्दो बाँझकली, अपिनाम पातली, अपिनाम पातली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। उग्रतारा डडेलधुरा आलीताल, अझै मेरुकोट, अझै मेरुकोट। निगा छ कञ्चनपुर सुगला फाटा, झिलमिली झलझली, झिलमिली झलझली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। सेत्युनी बाउखेली नौला सरर, शैलेश्वरी जाउँला, शैलेश्वरी जाउँला।
धनगढी घुमौली बाँझ गोदावरी, घोडा घोडी भली, घोडा घोडी भली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। बझाङ सैपाल सुर्मा बाजुराका घुमौली मालिका, घुमौली मालिका। खप्तड घुमन जाउली हात सामी, पैदल चली चली, पैदल चली चली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। 12 बण्ड 18 त खण्ड झुमा, रामारो सन्जाउली, रामारो सन्जाउली। खुदो हाली कलौला बचुक भला, नारिङ र्यान फली, नारिङ र्यान फली। एक फेरा घुमेर आली सरर, हिट मन बाँचकली, हिट मन बाँचकली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। प्रकाश पैतोलाजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा नन्दकृष्ण जोशीका देउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठुनाइ रया, माया जन मार्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमरा संगी प्रकाश पैतोलाजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई सुदूरपश्चिम प्रदेशबठे जनक डोट्यालजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। जागिर जागिर रहेछ आखिर सगरमाथा चढाइ, जागिर जागिर रहेछ आखिर सगरमाथा चढाइ, खड जाली आशा खाली नभ्या गैली पढाइ। जाण्या उत्तर माग्या मात्तर काम अद्दे रैछ, जाण्या उत्तर माग्या मात्तर काम अद्दे रैछ, जाण्या भन्ना माग्या दिए जित्तिनै छ लडाइँ, खड जाली आशा खाली नभ्या गैली पढाइ, जागिर जागिर रैछ आखिर सगरमाथा चढाइ। अहिलेको अवस्थामा नोकरी खन तति सजि नाइथि धेक्या। जाँलै रोजीरोटीको सवालकी कुरडी भन्छे सब्बै मान्स भन्नान कि काम गद्द्या क्षेत्रमा जाँलै दुःख छ। काम गद्दु सजि नाइथि। बस बसिबर भात खनाकी निम्ति मान्सलाई असजि छ धेक्या अहिलेको समयमा। हमरा बजे पूर्वजेका दिन त टन्न खेत बनाइराखन्थ्या, सोडामुणी सागपात लाइराखन्थ्या, डाको कोसो भइरहन्या धेक्या, डा सारिराख्या सोडामुणी, तैपाछा हल्दो लाइराख्द्या, सब्बै चिज घरमै हुन्थ्यो। अरे, तैबठे गुजारा चलन्थ्यो। अब अहिलेको समयमा भात खन्यो भने भात कति महँगो भइरहेछ, चामल धेक्या। तबैकी लेखा हामीले बहुत ठुलो सङ्घर्ष गरिसकेपाछा मात्रै आफूलाई पालिने अवस्था रे आफ्नी घरकी मौजोलाई पालिने अवस्था हुन्छ। तबैकी निम्ति जागिर गद्दु पड्ड्या रहेछ। ए जागिर गद्दाकी निम्ति सगरमाथा चढाइ। थाइ जागिर निकाल्लाकी निम्ति कति असजि छ, कति मेहनत गद्दु पडन्छ। सायद जैले मेहनत गरिबर थाइ आयोग निकालिलाएछ, उनलाई मात्रै थाहा छ। खड जाली आशा खाली नभ्या गैली पढाइ, जागिर जागिर रहेछ आखिर सगरमाथा चढाइ। बहुत दुःख छ, तबलै दुःख गरिबर लै पाछाका सुखकी निम्ति मान्स काम गद्दार्यान। जनक डोट्यालजीलाई भौती भौती धन्यवाद दिया। उनलै भौती माया गद्दान, कार्यक्रमलाई सम्झिराखान, बहुत खुसी लागन्छ। सुदूरपश्चिम प्रदेशका संगी जनक डोट्यालजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गद्दौ। यो चिट्ठी हमलाई कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालबठे भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। मान्नु आच्छी डर भई कत्ति अब जसो भया पन, मान्नु आच्छी डर भई कत्ति अब जसो भया पन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गया पन। कालापानी लिपुलेक रे त्यो लिम्पियाधुरा हाम्रो, कालापानी लिपुलेक रे त्यो लिम्पियाधुरा हाम्रो, फिर्ता ल्याउन लडिराखौँ एक नेपाली रया पन, छाड्डु आच्छी भूमि हाम्रो लड्डा प्राणै गया पन। भाइ कटक लाग्या हुन् आइ कटक छाड्या नप। झाइ कटक लाग्या हुनु आइ कटक छाड्डै नप। न डर मान्दा न भ मान्दा न त चाइयो दया पन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गया पन। झुक्नु आच्छी कत्ति अब शिरै काटी झाला बरु, झुक्नु आच्छी कत्ति अब शिरै काटी झाला बरु, अब हामी हार मान्या नाइ जति दुःख सया पन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गया पन। फाटो लाउली नानु खाउली नाकाबन्दी लागिग्या, फाटो लाउली नानु खाउली नाकाबन्दी लागिग्या। कति छन् व्यापारी देश खोजोले कोइ नयाँ पन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गया पन। सत्यको जित पक्का हुन्छ, बेइमानले जति अरौ। सत्यको जित पक्का हुन्छ, बेइमानले जति अरौ, हामी पन जान्दा पाउन उल्टा सुल्टा पया पन, मान्नु आच्छी डर भई कत्ति अब जसो भया पन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गया पन। लक्ष्मण अधिकारी दुबईको लाहुरेजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। कला गलाका साहुकार, सिर्जनाका साहुकार, आफ्नी रुप्से फन्डिङ चलौनान, भौती भौती धन्यवाद दिया। खुबै मिठो गजल लेखी पठाइदियो। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालका संगी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीका गजल पछा यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ, तैपछा बाँकी संगीका गजल मुक्तक लेबर औने हौँ, तम भण्या रेडियो छाडिबर काइँ जन गया हाँ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। तात पारे दुधला खान, मानका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर।
हजुर, हजुर, ताँ त गेदा मेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिकाहै भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञान ज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
हजुर, हजुर, ये थोक्काइ बेरकी स्याबिस्या पछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमले ऐल मात्तरी रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ। तम यै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज बुधबार हो धेक्या। बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान। तसो भया हुनाले तमराई गजल मुक्तक वाचन गद्दार्यौं आजकी बसाइमा। ब्यालो नगरीबर तमरा बाँकी चिठीपत्र वाचन गद्दातिर लागिझनौ। बैतडी सुर्नया गाउँपालिका 3 बठे अञ्जना भट्टजीले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। ओबा आजभोल तमरो व्यापार कसो चलिरैछ? ओबा आजभोल तमरो व्यापार कसो चलिरैछ? तमरी यादले मेरो मन अच्याल भौती जलिरैछ। ओज्या आजभोल कि छ स्कुलकी स्थिति? ओज्या आजभोल कि छ स्कुलकी स्थिति? निकोइ छ कि जाडीले तस्तोसोइ ढलिरैछ? तमरी यादले मेरो मन अच्याल भौती जलिरैछ। ओबा आजभोल तमरो व्यापार कसो चलिरैछ? अञ्जना भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मन छुन्या मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 3 का संगी अञ्जना भट्टजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोकाभीटकी लेखा नारायण रायमाझीको रेलीमाई भाकामा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै सुण। तोइ पाल्लाकी धन मुइले कमाउन नाइ सक्या। तोइ पाल्लाकी धन मुइले कमाउन नाइ सक्या। आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। एकान्तमाइ भेट भैथी मौका मिल्या कै हो। एकान्तमाइ भेट भैथी मौका मिल्या कै हो। तैपन लै तेरो हात समाउन नाइ सक्या। आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। धन रूप रे जातभातले गद्दा मुइले आज। धन रूप रे जातभातले गद्दा मुइले आज। तोइमाइ आफ्नो मौलिक हक जमाउन नाइ सक्या। आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। डलर लै नाइ थमाइसक्या खाडीका देशको।
डलर लै नाइ थमाइसक्या खाडीका देशको। तेर हातमा आइफोन एप्पल थमाउन नाइ सक्या। आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। उमापति भट्ट मुस्कानजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा नारायण रायमाझीको रेलीमाई भाकामा उनले भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाइ कामकाज गद्दे संगी उमापति भट्ट मुस्कानजीका गजल पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गद्दौ, तैपाछा याँबठे लै एक गजलको ओइरो हाल्लौ। छाड्डी बारका संगीकी चिट्ठी मेरा हातमा छ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङल घर भई हाल कञ्चनपुर महेन्द्रनगरबठे डिआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। चाया जसो नियम बनाउने काजी तम रैछौ। चाया जसो नियम बनाउने काजी तम रैछौ, साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। देश बनाला बचाला भणी माली बनाया तम। देश बनाला बचाला भणी माली बनाया तम। राखेका जसा बेल्ला दुधका साजी तम रैछौ, साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। बाङा निका मेकडा गट्टा भणिथे भण्णा त, बाङा निका मेकडा गट्टा भणिथे भण्णा त, भमरा बलात्कृत फूलका राजी तम रैछौ, साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। तमी टाढा गयौ झन्झट सबै गयो ठार्या थे। तमी टाढा गयौ झन्झट सबै गयो ठार्या थे। सदा यादमी आइरने आजी तम रैछौ, साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। चाया जसो नियम बनाउने काजी तम रैछौ, साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। डिआर भट्ट अनुरागजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। उनले ढोकाभीटलाई भौती माया गरिबर खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठाउनाइ रह्या, माया जन मार्या भन्न चाहनौ। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङल घर भई हाल कञ्चनपुर महेन्द्रनगरमा कामकाज गद्दे संगी डिआर भट्ट अनुरागजीका गजल पाछा अब सदानकी जस्या एक गजलको ओइरो याँबठे मुइलै हाल्लौ, तैपाछा तमबठे छुट्टिबर झौलो। टट्टीमा झडा गरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। टट्टीमा झडा गरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। भौती मान्स भन्नान, परभात फेसबुक नहेर्या झडा खुल्ला नाइ। भौती मान्स भन्नान, परभात फेसबुक नहेर्या झडा खुल्ला नाइ। टट्टीमा पाइलो सरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। गाडा काम खाइ खाट कुर्ची लत्ता कपडा छाता चाइन्थी। गाडा काम खाइ खाट कुर्ची लत्ता कपडा छाता चाइन्थी। आब त मान्स मरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। मोबाइल इति प्यारो भयो कि घाँस काट्ट दरुवा फाड्ड बठे। मोबाइल इति प्यारो भयो कि घाँस काट्ट दरुवा फाड्ड बठे खोला खोल्सा तरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। टट्टीमा झडा गरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाइन्या जमाना आयो।
लौ पै श्रोता संगी, आब इसै गजलसितै आजकी लेखा मैले लै तमुनबठे छुट्टिबर झन पड्डे बेला भइयो धेक्या। तमले माया गरिबर पठाएका तमरा मिठा मिठा गजल मुक्तक आजि लै वाचन गद्द्या मन थ्यो, गौन्या मन थ्यो, कि गद्द्या, समय सकिया पत्तोइ नाइ हुनो धेक्या। 45 मिनटको समय हुन्छ, तैभित्र हमले भौती काम गद्दु पड्डे हुन्छ, विज्ञापन लै बजाउनु पड्डे, मैले भूमिका लै भन्नु पड्डे, रचना लै वाचन गद्दु पड्डे। तसो भया हुनाले समय लगभग लगभग हमरा कार्यक्रमको आजकी लेखा सकिना सकिना झन्ना छ धेक्या। छाड्डीबार हमले गीत लै बजाउनु पड्डे हुन्छ, थोक्काइ समय लै हमले राख्दै पड्डे हुन्छ। बीबीसीवाला लै आफ्नो चाँजोपाँजो मिलाउनारै हुन् धेक्या, औनाकी निम्ति समाचार तमले सुन्ने हो बीबीसीका थोक्काइ पाछा 8:45मा। रे हमले झने बेला भइयो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई यैका कुनाबठे झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे मिठा मिठा डोट्याली भाषाका गजल मुक्तक लेखी पठाइदिया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट रे श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोड्पे रे ज्ञानज्योति विद्यानिकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुरी मौजौलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दिर गरिदियो। पल्ला खण्डका संगी डमर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिइबर जनजनी बार गायक भोजराज भट्टले गाएको काफल पाक्या आइझौला हाइन्यौला बोलको यो गीत छाडिबर आजकी लेखा भण्या मै कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ। तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ, धो नहन्या जवानीको भोग लागिरैछ कि गरौँ। सिन्ज्यालै तेरी याद, ब्युजन्ज्यालै तेरी याद औछे। सिन्ज्यालै तेरी याद, ब्युजन्ज्यालै तेरी याद औछे, तेराइ कोला बसनको मनमा ओग लागिरैछ कि गरौँ, धो नहन्या जवानीको भोग लागिरैछ कि गरौँ।
तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ, कि गरौँ। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी कृष्ण बिष्ट रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। घरकी मौजौ सँगै बसिबर मजासित ढोकाभीट सुन्ना छौ। धेक्या यै बेला कामको सिजन सुरु भइसकिरैछ। गाउँघरमा कोही बेन्ना बनाउन्या काममा छन्, कोही घोगा लाउन्या काममा छन्, कोही के, कोही के, तसरी अब चुनावको माहौल लै छ धेक्या। चुनावको नतिजा उन्ना छ तार तार, तसो किसिमको लै छ। लगभग बैतडी जिल्लाको त आइग्यो, जिब्यालै देशका सबै पालिकाको नाइ हेर्यो, तमरो ध्यान तैतिर लै होलो। र केही दिन याँबठे लै तमुनले चुनाव विशेषकी कोसेली लै धेक्या सुण्या, प्रत्यक्ष प्रसारण लै तमुनले सुण्या रे केही दिन हमले ढोकाभीट लै नाइ चलाया तबै रे आज तमुनसित गजल मुक्तकका माध्यमबठे ढोकाभीट गद्दाकी निम्ति तमरा घर घरका रेडियो सेटमा रे तमरा मोबाइल सेटमा आइसकिर्यौँ धेक्या। मजासित सुणबर साथ दिया। आज तमराई गजल मुक्तक वाचन हुन्यान, मिठा मिठा शब्द सिर्जनामा धेक्या तमुनले भौती मेहनत गरिबर ढोकाभीटकी लेखा गजल मुक्तक लेखी पठाइराइछौ, तार तार वाचन गद्यौँ। यदि रेडियो सुन्नारेका श्रोता संगी तमुनलाई लै डोट्याली भाषाका गजल मुक्तक लेख्दौ हुन्छ भण्या तम कार्यक्रममा सहभागिता जनाउन सक्यौ। तैकी लेखा 9748234113 को बाटो तमकी लेखा हमले खोलिराख्यौँ। गजल मुक्तक लेख्दौ हुन्छ भण्या मात्रै कार्यक्रममा सहभागिता जनाइदिया, नति सुणबर साथ दिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा ढोकाभीटका सुरुमा हम सदानकी जस्या विज्ञापन तमुनलाई सुणौनु, तैपछा गजल मुक्तक तार तार वाचन गद्दातिर लाग्ला। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारीबठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। ता त पारे दुधला खान, मानका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्या रे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
हजुर, हजुर, खुबै मिठा सुणौ सुणौ लाग्द्या खालका विज्ञापनबठे ढोकाभीटका द्वार उगाडिसक्या धेक्या।
अब ब्यालो नाइ गद्दु, तमरा गजल मुक्तक माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। 2079 वैशाख 30 गते निर्वाचित भई आया हन्। 2079 वैशाख 30 गते निर्वाचित भई आया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। चुनावमा जिताया जनप्रतिनिधिनलाई झिक्कै बधाई छ। चुनावमा जिताया जनप्रतिनिधिनलाई झिक्कै बधाई छ। गाउँठाउँको भलो गर्या भणी जिताइबर लाया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। आफू रे आफ्नानको भलो गद्या त इज्या कति भया रे। आफू रे आफ्नानको भलो गद्या त इज्या कति भया रे। जनताले ऐल विकास रे गरिबो भलो गद्या नेता चाया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। देशकी दशा त भौती बिगडिसकिरैछ हेर मनी। देशकी दशा त भौती बिगडिसकिरैछ हेर मनी, भ्रष्टाचार गद्दासम्म गरी लै जनताले थाया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। ऐल जित्या नेतानमा जनताले ठुलो भरोसा गरिराइछ। ऐल जित्या नेतानमा जनताले ठुलो भरोसा गरिराइछ। औरनका लै तनले तबै झिक्कै भोट लै पाया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हन्। 2079 वैशाख 30 गते निर्वाचित भई आया हन्। देश रे जनता भलो गर्ला भणी कसम लै खाया हुन्। ये सालका चुनावबठे मान्सुनले जरुर लै पाठ सिक्यो। जै ठाउँमा जै पार्टीको बहुमत थ्यो, त्यो बहुमत गुमिरैछ रे नयाँ नयाँ मान्सका अनुहार प्राय आइर्यान। जैले बेलका दिनमा जसो 74का चुनावमा हारिराइथ्यो,